नमस्कार अनि हार्दिक स्वागत छ कमल बजार मिडिया प्रणालीद्वारा सञ्चालित केबीएम टिभी कमल बजार दैनिक .com online मिडियामा हामी एउटा समसामयिक विषयमा कुराकानी गर्नका लागि उपस्थित भएका छौँ। हामी समसामयिक विषयवस्तुमा विभिन्न व्यक्तित्वसँग अन्तर्वार्ता गर्छौँ र तपाईँको माझमा देखाउँछौँ। त्यही सिलसिलालाई जोड्ने क्रममा आज हामी कमल बजार मिडियाद्वारा सञ्चालित केबीएम टिभीमा एकजना विशेष व्यक्तित्वसँग अन्तरङ्ग कुराकानी गर्दैछौँ। विशेषतः नेकपा एमालेको आठौँ जिल्ला अधिवेशनबाट उहाँ जिल्लाको जिल्ला सदस्यमा निर्वाचित हुनुभएको छ, तर उहाँ विशेषतः उपसचिवका लागि लड्नु भएको थियो, केही मतले उपविजेता बन्नु भएको छ। तर उहाँको राजनीतिक रूपमा उहाँ निरन्तर रूपमा नेकपा एमालेको सक्रिय राजनीतिमा हुनुहुन्छ र बाँकी उहाँसँग विशेष कुराकानी गर्दै गर्दा पनि तपाईँले थाहा पाउनुहुनेछ उहाँको राजनीतिक जीवन र अहिलेको परिदृश्यका विषयमा विशेष कुराकानी हुनेछ। भिडियो अन्तिमसम्म हेरिदिनु होला र हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, सँगै यो भिडियो धेरैभन्दा धेरै दर्शक महानुभावमा पुर्याइदिनु होला। आउनु सुरु गरौँ। यति बेला मसँग विशेष मेरो अतिथिको रूपमा टोपबहादुर शाही हुनुहुन्छ, जो नेकपा एमालेको जिल्ला कमिटी सदस्यमा निर्वाचित भइसक्नु भएको छ र उपविजेता बन्न सफल हुनुभएको छ उपसचिवमा। यस विषयमा विशेष त उहाँसँगै विशेष कुराकानी गर्नका लागि यहाँलाई हार्दिक स्वागत छ टोपजी कमल बजार मिडियामा।
धन्यवाद, धन्यवाद यो मिडिया प्रणालीलाई मेरो विचार संरक्षण गर्ने सबै कुराहरूको अवसर दिनुभएकोमा तपाईँहरूको यो मिडिया प्रणाली हार्दिक धन्यवाद छ।
सुरुवातमा जाउँ, अब विशेष त यहाँको उम्मेदवारी उपसचिवमा थियो जिल्ला कमिटीमा र केही मतले तपाईँ विशेष त पराजित हुनुभएको छ अथवा उपविजेता बन्न सफल हुनुभएको छ, होइन? त्यो कसरी कति मत प्राप्त भयो र त्यो मत प्राप्त गरिरहँदा आफ्ना मतदातालाई के भन्न चाहनुहुन्छ, त्यो क्वेसन पनि छ। सँगसँगै यो पछिल्लो आठौँ महाधिवेशन जिल्लाको रह्यो नि, समग्र कस्तो रह्यो यस विषयमा पनि केही बताइदिनुहोस् न।
नेकपा एमालेको जिल्ला अधिवेशन एकदम भव्य रूपमा लोकतन्त्रको चाहिँ एउटा सुन्दर अभ्यासमा पार्टीले लिएको आन्तरिक धन्यवादको चाहिँ अविलम्ब गऱ्यौँ होइन। सर्वप्रथम अनि पार्टीमा चाहिँ त्यो अभ्यासमा साथीहरूले एउटा मैदानमा गइसकेपछि हाम्रो बिचमा धेरै सहमतिका प्रयासहरू भए। त्यो सहमतिमा पनि सहमति नहुन सकेको कारणले हामी एउटा पार्टीको विधान, पार्टीको सिस्टम, राजनीतिमा लोकतन्त्रको परिभाषा अन्तर्गत प्रतिनिधिको बिचमा गयौँ। कोही साथीहरू विजेता हुनुभयो, कोही उपविजेता हुनुभयो। यसमा हाम्रो चाहिँ कुनै चाहिँ समस्या छैन। तर यो समस्या नेकपा एमालेलाई बलियो बनाउने एमालेको विधि विधान अन्तर्गत नै अगाडि बढेका कारणले गर्दा हाम्रो त्यसमा कुनै आपत्ति छैन। अबको मूलभूत समस्या भनेको नेकपा एमालेलाई कसरी बलियो बनाउने, नेकपा एमाले मुलुकको पहिलो पार्टी बनाएर राज्य सत्ता कसरी सञ्चालन गर्ने, त्यो कुरामा केन्द्रित हो। एकातिर एउटा दक्षिणपन्थी शक्तिहरूको प्रतिनिधित्व गर्नेहरू पाँच दलीय गठबन्धनमा छन्। नेपाली जनताको बिचमा लोकप्रिय पार्टीको प्रतिनिधित्व गर्ने पार्टी नेकपा एमाले एउटा सङ्घर्षको मैदानमा छ। यसमा नेपाली जनता, हाम्रा सबै जनताहरूले कुरा बुझेका छन्। नेकपा एमाले चाहिँ जनताको प्रिय पार्टी हो। यो प्रिय पार्टीमा कसैको हार जित पनि हुँदैन। पार्टीको आन्तरिक अभ्यासमा त्रुटि कमजोरी आउँदा कुनै फरक पर्दैन। मूलभूत कुरा के हो भनेपछि सारा शक्तिहरू एमाले विरोधी छन्। एमाले विरोधी के मानेमा छन् भने एमाले राम्रो काम गर्यो सरकारमा जाँदाखेरि, बुढापाकालाई लागि राम्रो काम गर्यो, दुर्गम क्षेत्रको लागि राम्रो काम गर्यो, विकट क्षेत्रको लागि चाहिँ नेकपा एमाले राम्रो काम गर्यो। राम्रो काम गरे बापत पाँच दलीय गठबन्धनले चाहिँ एमालेलाई कमजोर पार्ने परिस्थिति छ। यो कुरामा हामीले चाहिँ अगाडि बढ्नु पर्यो। म उपस्थितमा उठ्दा मैले भनेको थिएँ, दुर्गमलाई पनि प्राथमिकता ल्याऊ है नेतृत्वमा, दुर्गम क्षेत्रलाई पनि पार्टीको नेतृत्वमा स्थापित गर्नुपर्छ, एमाले बलियो हुन्छ भनेको थिएँ। तर प्रतिस्पर्धामा गइयो, केही मतले तलमाथि भइयो, त्यो फरक पर्दैन। जो आए पनि एमाले बनाउने हो, विकास गर्ने हो, समृद्धितर्फ देशलाई लिने कुरामा हामी दिक्क छौँ। म यो पराजितले कुनै निराशापन पनि छैन। अब हाम्रो मुख्य कारण भने, मुख्य एजेन्डा भनेकै नेकपा एमाले यो मुलुकमा, यो हाम्रो पालिकामा बलियो बनाउने कुरामा साथीभाइहरू लाग्नुपर्छ। त्यसका लागि तयार हुनुपर्छ। हामीले पार्टीमा आन्तरिक हाम्रो अधिकारहरू प्रयोग गऱ्यौँ, यसमा कुनै दुविधा पनि छैन।
तपाईँलाई मत दिने तपाईँका प्रतिनिधिहरूलाई के भन्न चाहनुहुन्छ यति बेला?
मलाई नेकपा एमालेको आठौँ जिल्ला अधिवेशनमा मत दिने प्रतिनिधिहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु, कृतज्ञता गर्न चाहन्छु। अब मलाई मत नदिने साथीहरूलाई पनि म नेकपा एमालेका तिनीहरू नेता हुन्, उहाँहरूलाई म हार्दिक बधाई दिन चाहन्छु। होइन, मुख्य कुरा एउटा पार त होला, एउटा व्यक्ति आउला अधिवेशनमा, हामीले पार्टी बनाउने कुरा हो, नेकपा एमालेको आन्दोलनलाई अगाडि बढाउने कुरा हो, नेकपा एमालेलाई बलियो बनाउने कुरा हो। आज पार्टीभित्रमा आन्तरिक प्रतिस्पर्धा हुँदा विजेता भए पनि तर मसँग विजेता हुनुभएका साथीहरूलाई मैले हार्दिक बधाई दिएको छु। के मान्नेमा दिएको छु भने म त पार्टीमा सक्रिय छु। आगामी दिनमा नेकपा एमालेलाई अछाममा कसरी बलियो पार्टी बनाउने, आउने निर्वाचनमा कसरी पार्टी बलियो बनाउने, अनि सङ्घीय निर्वाचनमा कसरी नेकपा एमालेलाई हिजोको विरासतलाई कायम गर्ने, त्यो कुरामा साथीभाइहरू लाग्नुपर्छ। त्यसमा मेरो एकबद्धता हुन्छ।
हजुर,
पार्टीको आन्तरिक चुनावमा कुनै कारणले म विचलित छैन।
अब तपाईँ स्वत जिल्ला कमिटीको सदस्यमा आइसक्नु भएको छ होइन, उपसचिवमा, सहसचिवमा
पराजित।
उपविजेता भने तापनि तपाईँ जिल्ला कमिटी सदस्यमा त आइसक्नु भएको छ। अब यहाँको भावी कार्ययोजना के रहन्छ?
मेरो भावी कार्ययोजना भनेको सुखी नेपाली समृद्ध नेपालको जो मूलभूत नारा छ नेकपा एमालेको, त्यो नारामा टिक्ने अनि कसरी चाहिँ हामीले ग्रामीण स्तरमा पछाडि परेका वर्ग, समुदाय, जनताको लागि नेकपा एमालेको एजेन्डालाई कसरी हामीले फलोअप गर्ने। हामी सुखी नेपाल समृद्ध नेपालको महान अभियानमा छौँ। यो एजेन्डा भनेको नेकपा एमालेको एजेन्डा हो। त्यो एजेन्डामा पार्टीले कसरी टिक्छ त, त्यसलाई हामी दबाबमूलक दिने। तपाईँले बुझ्नुभयो नि, हिजो 51 सालमा नेकपा एमाले राम्रा राम्रा काम सुरुवात गर्यो होइन, त्यसलाई थप मजबुत अहिलेको चाहिँ राष्ट्रनायक केपी ओलीले गर्नुभयो नि। चाहे त्यो ज्येष्ठ नागरिकको कुरामा होस्, चाहे बालबालिकाको कुरामा होस्, चाहे अपाङ्गको कुरामा होस्, चाहे समृद्धिको कुरामा होस्, नेकपा एमालेको अध्यक्ष केपी ओलीले उठाएको एजेन्डामा, देशको समृद्धिको एजेन्डामा, नेपाली जनताको एजेन्डामा, विकासको एजेन्डामा अनि हामीले लिएको नीतिको एजेन्डामा, हामी कुनै त्यो सामूहिक एजेन्डामा हामी प्रस्तुत हुँदैनौँ। कसैले व्यक्तिगत स्वार्थका निमित्त, कसैले व्यक्तिगत कारणका निमित्त अहिले कतिपयहरू समाजवाद भन्दैछन्, त्यो वाद हामीलाई लागु हुँदैन नेकपा एमालेमा। नेकपा एमाले आम जनसमुदायको चाहिँ मुक्तिका लागि, आम जनसमुदायको अधिकारका लागि, मैले अधिकार पाउने भने सामान्य कुरा हो। मुलुकमा सबै जनताहरूले, पछाडि परेका वर्गले, पछाडि परेका समुदायले, अल्पसङ्ख्यकले, अपाङ्गले, जुन ढङ्गले नेकपा एमाले नीतिमा अपाङ्गको सम्मान गरेको छ, ज्येष्ठको सम्मान गरेको छ, पछाडि परेको वर्गको सम्मान गरेको छ नि, त्यो एजेन्डामा आत्मसात गरेर एकबद्धता जनाएर म अगाडि बढ्छु।
जिल्लामा पार्टीको सङ्गठन मजबुत बनाउन आगामी आउने स्थानीय निर्वाचन, प्रदेश सङ्घको निर्वाचनमा राम्रो परिणाम ल्याउनका लागि तपाईँको के कस्तो पहल रहन्छ?
मेरो थुप्रै प्लान हुन्छ नि, म जनताको बिचमा जान्छु। मुख्य कुरा भनेको न्याय के अरे जनअदालत, जनताको बिचमा जाने हो। जनताको बिचमा हामीले गरेका राम्रा कामहरू, हामीले हाम्रो सरकारमा हुँदाखेरि गरेका राम्रा कामहरू, त्यो विषयलाई हामीले फोकस गर्ने हो। को कसैले के गर्यो केही थाहा छैन। मैले भने नि त, नेकपा एमाले अछाम 2 नम्बर क्षेत्रमा बाटाघाटाको सन्दर्भमा, अनि चाहिँ बिजुलीको सन्दर्भमा, विद्यालयका भवनको सन्दर्भमा थुप्रै कामहरू हामीले गरेका छौँ। मान्य सांसद यज्ञ बोगटी भइसकेपछि हिजोको सांसद होइन नि त यज्ञ बोगटी। अनि यज्ञ बोगटीले किन उठान गर्यो त्यो क्षेत्रका के अरे विषयको वस्तुको विषयमा होइन? किन यो ठाउँमा बाटो चाहियो, किन चिसापानी जङ्गलबाट बाटो चाहियो, किन यो बिजुली चाहियो घर घरमा, थुप्रै विषयमा हाम्रो चाहिँ पार्टीको एजेन्डा हो।
देखेको छैन।
हामीले भन्यौँ थुप्रै ठाउँमा हामीले चाहिँ 10 सयका हस्पिटलहरू स्थापना गऱ्यौँ होइन।
थुप्रै ठाउँमा सर्कट बाटा खोल्ने उद्देश्यका साथ अगाडि बढ्यौँ। गाउँ गाउँमा बिजुली पुगाउनुपर्छ भनेर नेकपा एमाले भन्यो, यो ठाउँको सांसदले भन्यो, अनि थुप्रै विकासहरू हामीले गऱ्यौँ। मलाई लाग्छ यो ठाउँमा पनि बिजुलीका पोलहरू तानिसके, तार पनि सञ्चालनमा आइसके। ती भनेको हाम्रो पहल हो। कसरी जनतालाई हामीले अँध्यारोबाट उज्यालोमा ल्याउने, होइन? कसरी यो ठाउँमा जनतालाई सर्कट बाटाहरू चिसापानी जङ्गलको बाटो खोल्ने, त्यो उद्देश्यमा हामी अगाडि बढेका छौँ।
विकासका लागि चिसापानी जङ्गलघाट
त्यस कारणले पनि नेकपा एमाले यो क्षेत्रमा बलियो हुन्छ।
पक्कै पनि चिसापानी जङ्गलघाट हुँदै कमल बजार मगरसेनसम्म यो जोड्ने बाटो छ। यसका विषयमा जुन यज्ञ बोगटीज्यूले चाल्नुभएको पहल सराहनीय नै छ। अब यो अहिले आएको सरकारले यो बाटामा हालेको रकम अथवा त्यो कटौती गरिया भनिएको छ होइन। अब यो बाटोको समृद्धिको यात्रा र यो बाटो बनाउने कुरामा आगामी दिनमा चाहिँ के गर्न जरुरी छ, कसरी चाहिँ यो कहिलेसम्म बन्छ होला?
यो कसैले बाटो काट्यो भन्ने कुरामा मलाई मतलब छैन, होइन?
हजुर।
काट्ने कुरामा पनि नेपाली काङ्ग्रेसका साथीहरू हुनुहुन्छ, उहाँहरूले आवाज बुलन्द गर्नु पर्यो। हाम्रो मानेमा जस्तो राष्ट्रिय गौरवको योजना चिसापानी जङ्गलघाट सर्कट बाटो हामीले खोल्यौँ, आवाज गऱ्यौँ, यसमा कोही बाधक बन्छ भने उसको लागि घाटा हो। जस्तो नेकपा एमाले 51 सालमा बुढापाकालाई भत्ता सुरुवात गर्दाखेरि त्यो राम्रो गरेन, त्यसलाई काट्नुपर्छ भन्ने कसैको दम भएन नि त। चिसापानी जङ्गलघाटको बाटो हो, यज्ञ बोगटीले सुरुवात गर्यो, यो बाटो चाहिँ ठिक थिएन, यसलाई काट्नुपर्छ भन्नेहरू भोलि जनताका अगाडि कुन नाकले जान्छ? सुरुवात राम्रो काम गर्ने हो, इट्टा थप्ने काम माथिबाट हुन्छ, तर यो बाटो कसैले काट्न सक्दैन। त्यो काट्नेहरू भोलि अछामबाट समाप्त भएर जान्छन्। हामीले गरे राम्रा कामलाई चाहिँ कटौती गर्ने, त्यसो भए त बुढापाका भत्ता काटिदिए भइगयो नि त, सरकार बनाउन बित्तिकै बालबालिकाले दिएको भत्ता काटिदिए भइगयो नि त। हामी राजनीतिक कार्यकर्ता भने कोही काङ्ग्रेसको होला, कोही एमालेको होला, कोही माओवादी केन्द्रको होला, हामीले व्यक्तिलाई दिन सकिने कुरा केही छैन। ठाउँको क्षेत्रको समृद्धि गर्न सक्छौँ, विकास गर्न सक्छौँ त। बिजुली पुर्याउँछौँ, यहाँ हस्पिटल स्थापना गर्छौँ, यहाँ बाटा सर्कट खोल्छौँ। यी काट्नेहरू कसैले काट्न चाहन्छ भने त्यो सक्सेस हुन्छ त राजनीतिमा?
जनताले काम गरेको मूल्याङ्कन गर्नेछन् अवश्य आउँदो निर्वाचनमा, होइन?
अवश्य गर्छन् नि, जनता भने त गरिहाल्छ नि, अवश्य त गरिहाल्छ नि।
टोपजी, अब तपाईँको राजनीतिक यात्राका विषयमा धेरै आम अछामी नागरिकहरू, केही मान्छेहरू, केही कार्यकर्ता, केही नेताहरू अथवा आम नागरिकलाई अवगत नै छ, केही जानकारी नै छ र पनि यो भिडियो हेर्दै गर्दा टोपबहादुर शाहीको विषयमा कोही अनभिज्ञ व्यक्तिहरूलाई तपाईँ आफै कसरी उहाँ चिनाउनुहुन्छ आफूलाई, आफ्नो राजनीतिक करियरदेखिको अहिलेसम्मको यात्राका विषयमा थोरै जानकारी गराइदिनुहोस् न।
मेरो विषय भनेको म विद्यार्थी राजनीतिबाट आएको एउटा केन्द्र हो, विद्यार्थीबाट उत्पादन गरेको एउटा बट्टी हो। सानो लेभलमा पोलिटिक्स गरेँ, होइन, राजनीति गरेँ, यहाँसम्म साथीभाइहरूको मायाले मलाई पुगायो, होइन। मेरो फेरि राजनीतिमा मेरो व्यक्तिगत स्वार्थ भन्ने केही हुँदैन। मेरो एउटै स्वार्थ हो, कसरी जनतालाई सुखी पार्ने, कसरी विकास गर्ने, त्यो उद्देश्यका साथ म अगाडि बढेँ। म हिजो अस्ति पनि उपस्थितमा उठेँ, कतिपय साथीहरूले सारा चिज गर्नुभयो, तर उपविजेता बनियो। त्यसलाई मैले स्वाभाविक रूपमा लिएको छु। राजनीतिमा यस्ता घटनाक्रमहरू आउँछन्, तर मूलभूत कुरा के हो भने राजनीति गर्ने मान्छेहरूले पनि कहिलेकाहीँ दुर्गमलाई पनि सिपेट्ने, पार्टीलाई बलियो बनाउने त्यो ढङ्गले आउने। मेरो इतिहास भन्दाखेरि म विद्यार्थी राजनीतिदेखि लिएर सबै कुराहरूमा सङ्घर्ष गरेर अगाडि बढेको म व्यक्ति हुँ। म उपस्थितमा उठ्दा धेरै साथीहरूले मलाई माया गर्नुभयो, धेरै साथी भन्दा धेरै साथीले गर्नुभयो। बिचमा प्राविधिक मिस्टेकले म पराजय भोगेँ।
आफ्नो पराजयको कारण के ठान्नुहुन्छ तपाईँ?
मेरो पराजय भनेको आफ्नै माया गर्ने साथीहरू, आफूलाई एउटै टिमको उद्देश्यका साथ अगाडि बढ्ने साथीहरू, तिनीहरूले मैले भने दुर्गम ठाउँबाट मैले उठ्नुपर्छ, तर कतिपय ठाउँमा मैले टिकट पाउनुपर्छ भने अराजकता जनाए, बाँकी उम्मेदवारहरू हाले, होइन, बाँकी उम्मेदवार पनि हाल्नुभयो।
बाँकी उम्मेदवारका कारणले मैले चाहिँ पराजय भोगेको हुँ। अनि म पराजित हुँदा पनि फरक परेन। जस्तै हिजो अस्ति पनि मैले हेरेँ, पराजित भएका साथीहरू होटलमा कहाँ थिए मलाई थाहा थिएन। म त गएँ नि त कार्यकर्ताको बिचमा, ल साथीहरू बधाई छ, केही छैन भनेर म त्यसरी अगाडि बढ्ने मान्छे हो। एउटा निष्ठा बोकेर पार्टीको आन्दोलनलाई बलियो बनाउने, पार्टीको विचारलाई बलियो बनाउने व्यक्ति हुँ, होइन। मेरो पराजयको कारण भनेको त मुख्यतः अब राजनीतिमा टिम बन्या पार्टीभित्र अन्तर्सङ्घर्ष हुन्छ, दुईवटा टिम हुन्छ। दुईवटा टिममै पनि साथीभाइहरूले मेरो विरुद्धमा धेरै बाँकी उम्मेदवार हाले, बाँकी उम्मेदवारका कारणले मैले पराजित भएँ, होइन।
यो पार्टीको आन्तरिक चुनाव, आन्तरिक लोकतन्त्रको बहस पनि रह्यो।
त्यति हो।
खैर, अब आगामी आउँदो स्थानीय निर्वाचन त्यसै गरी यो समयमा हुन्छ हुँदैन त्यो अझै अन्यल दोधारै छ होइन। केही छलफल पनि भइराखेको छ राजनीतिक पार्टीहरूबिच। समयमै हुनुपर्छ भन्ने यहाँलाई लाग्छ र हुँदै गर्दा आफ्नो स्थानीय निर्वाचनमा अथवा सङ्घ प्रदेशको निर्वाचनमा केही तयारी छ कुनै ठाउँमा लड्ने अथवा त्यो खालको?
अब यहाँ सुन्नुहोस्, अब राजनीति गर्ने मान्छे त उम्मेदवार नहुँदा पनि राजनीति गर्दैन, बुझ्नुभयो नि।
हजुर, हो कि होइन?
अब निर्वाचनमा मिति तोक्ने, सारा चिज गर्ने, तयारी गर्ने भने सरकार पक्षको हो, हाम्रो पार्टी प्रतिपक्षमा छ, होइन। अब प्रतिपक्षमा हुँदाखेरि हामी चुनावी तयारीमा पनि छौँ। अब टोपबहादुर शाही केमा उठ्छ भन्ने कुरा त मान्छेले शङ्कै छैन, होइन। जनताले पत्याएको, चाहेको, विकास निर्माण पनि आत्मसमर्पण गरेको मेरो उठ्ने उम्मेदवारी भने त पार्टीले पत्यायो, जनताले विश्वास गर्यो अनि म त गाउँपालिका अध्यक्ष उठ्छु। तर निर्वाचन समयकै मितिमा हुनुपर्छ, संविधानलाई अव्याख्या गर्नु हुँदैन।
हजुर,
नेपालको संविधान छ नि, त्यो संविधानको पूर्ण पालना गर्नुपर्छ। निर्वाचनमा भोलिको दिनमा हामी कोही हारौँला, कोही पराजय होला, केही छैन क्या, कोही विजेता होला, त्यो पनि केही फरक छैन। तर निर्वाचनको मिति तिथिलाई अगाडि पछाडि सार्ने भने त संविधानको चाहिँ के अरे उल्लङ्घन गर्नु हो नि। नेपालको संविधानलाई हामीले कार्यान्वयन गर्ने हो।
हजुर।
अब निर्वाचनमा मेरो उठ्ने विषयमा त म साथीभाइहरूसँग, जनसमुदायहरूसँग सल्लाह गर्छु, होइन। मलाई धेरैले दबाब गरेका छन्, अब पालिका अध्यक्ष तपाईँले भइदिनु पर्यो, हामीले दुःख पायौँ, हामीले समस्या भयो, यो सङ्घीयताको कार्यान्वयन भएन, यदि तपाईँ मात्र भइदिएको भए हामीले अधिकार पाउँथ्यौँ भन्ने त आम जनसमुदायको चासो छ नि।
टोपजी, अब तपाईँ एउटा सशक्त युवा नेता पनि हुनुहुन्छ। पछिल्लो समयमा राजनीतिमा चाहिँ युवाहरू जबरजस्त आउनुपर्छ भन्ने एउटा चारैतर्फबाट आवाज पनि उठिराखेको छ होइन। भलै गाउँपालिकाको अध्यक्षमा तपाईँ आउनु भयो भने जनताले युवाबाट केही सकारात्मकै युवा नेतृत्वबाट अपेक्षा राख्ने छन्, त्यो त छँदैछ। विशेष त तपाईँले सरकारका आम अहिलेका गतिविधिहरू पनि हेरिराख्नु भएको छ, प्रतिपक्षको एङ्गलबाट कसरी लिइराख्नु भएको छ यो 6 महिनाको कार्यकाल?
यो 6 महिना भने त हुलदङ्गा गर्ने, देशको खाँचो होइन कि व्यक्तिगत स्वार्थमा लुट्ने, अनि आफूवादमा चल्ने, अराजकता फैलाउने, जनताबाट प्राप्त जनमतलाई कदर नगर्ने, परमादेशबाट चल्ने, अनि दादागिरी जस्तो एउटा शैलीमा प्रस्तुत हुने, अनि एजेन्डा केही छैन यो सरकारसँग। हामीले दिएको नारामा समृद्ध नेपाल, खुसी नेपालको नारा थियो ओली पालामा। अनि ओलीले थुप्रै चाहिँ विकास निर्माणका कामहरूको सुरुवात गर्नुभयो, पेट्रोल खानीका कुरा गर्नुभयो, बिजुलीका कुरा गर्नुभयो, जलवायुका कुरा गर्नुभयो, रेलमार्गका कुरा गर्नुभयो। अहिले यो सरकारले बिर्स्यो। यो सरकार आफैमा घमण्ड छ, यसले काम गर्न सक्ने कुनै अवधारणै छैन। जनताबाट निर्वाचित सरकारै होइन, परमादेशको सेटिङबाट बनेको सरकारले कुनै बहस गरेको छैन 6 महिनासम्म।
हजुर,
देख्नुभयो कुन नयाँ कार्यक्रम छ र? हामीले राष्ट्रपतिको चाहिँ एउटा महिलाको कुरामा गऱ्यौँ, कुनै महिला राष्ट्रपति महिला उत्थान कार्यक्रम अन्तर्गत कुनै महिला सुत्केरी हुँदा पछि हेलिकप्टर आउँछ, आउँदैन। एमाले सुरु गर्यो नि त त्यो राम्रा कामहरू, त्यो कामलाई कार्यान्वयन गर्न सक्ने चुनौती यो सरकारलाई छैन।
हजुर।
यो सरकार भने एउटा दम्भको आधारमा, रिसको आधारमा, आवेगको आधारमा, परमादेशको आधारमा बनेको सरकारले त्यो सरकारबाट जनताले अपेक्षा गर्ने कुनै सम्भावना पनि छैन, कुनै गर्न पनि सक्दैन, कुनै भिजन पनि छैन।
केपी ओलीको पालामा जसरी रेलमार्गको कुराहरू, पानी जहाजको कुराहरू लगायत ठुला ठुला सपनाहरू देखाइयो, तर त्यो हावाको भरमा विभिन्न तयारी बिनै चाहिँ भनियो र त्यो काम गर्न सकिन्न भन्ने खालको अहिलेको प्रतिपक्षीहरूको अथवा अहिले सरकारमा रहेका व्यक्तिहरूको उसपाला चाहिँ प्रतिपक्षी भएका व्यक्तिहरू अहिले सरकारमा भए जानुभएको छ नि, जो सरकारमा पाँच दलीय गठबन्धनको उहाँहरूको आरोप के छ भने केपी ओलीको हावा कुराले चाहिँ देश चल्दैन भन्ने खालको कुराहरू गर्नुहुन्छ नि त।
अब केपी ओलीको हावा कुरा हो कि उहाँहरूको हावा कुरा हो भन्ने कुरा त हामीले कमल बजारबाट प्रमाणित गऱ्यौँ। हावाबाट बिजुली केपी ओलीले भन्नुभएको थियो, केपी ओलीले वायु ऊर्जा सञ्चालनमा आयो।
हजुर। हजुर।
अब विकास भने त जस्तै मैले कुनै ठाउँमा गएर अहिले रोड बाटो ल्याउँछु भन्ने बित्तिकै त्यो पुग्छ र हाम्रो पार्टी अध्यक्षले सम्भव भएको कुराहरू भन्नुभयो। नेपालमा रेल पनि ल्याउने होइन, पानी जहाज पनि ल्याउने, विश्वको इतिहास तोड्ने, त्यो ढङ्गले हाम्रो काम कारबाही भइरहेका थियो नि त। अफिसहरू खडा भइसकेका थिए, अफिसहरू स्थापना भयो, रेलमार्गका अफिसहरू स्थापना भइसकेका थिए। पेट्रोल पदार्थ उल्लङ्घ कुराहरूमा हाम्रो अफिस स्थापना भइसकेका थियो। दैलेखमा हामीले के अरे चाहिँ त्यो अवलोकन गरिसकेका थियौँ। रेलमार्गहरू जनकपुरमा रेल सञ्चालन भइसकेका थियो। जलमार्गका कुरामा सामान्य रूपमा हामीले पानी जहाज चलाइसकेका थियौँ। हिजोको दिनमा त्यो फोन गरे फोन आउँछ र घोडासुनमा बाटो पुग्छ र भने जस्तै उहाँहरूको दिवा सपना हो। केपी ओलीको सपनालाई सपना पार्ने काम गर्नु हुँदैन। केपी ओलीले भन्नुभयो नेपालमा सम्भव छ। त्यो सम्भव हुन बित्तिकै मैले कुनै ठाउँमा गएर रोड ल्याउँछु भन्ने बित्तिकै रोड पुग्छ र त्यो टाइम लाग्छ नि। त्यो गुरु योजना केपी ओली जस्तो गुरु योजना ल्याउने नेपालमा कोही प्रधानमन्त्री छ र कसले गरेको छ र त्यो काम? रेल आउँछ, जलमार्ग आउँछ, सुरुङ मार्ग हुन्छ, पेट्रोलियम पदार्थलाई हामी उल्लङ्घन गर्छौँ, सुरुवात गर्छौँ नि। नेकपा एमाले जसरी हामीले राम्रा काम गरेका छौँ त्यसलाई हामीले थप ऊर्जा दिने हो। तपाईँ मान्नुहोस्, म दुर्गममा बसेको छु, त्यो बाटो पुग्न धेरै टाइम लाग्छ भनेपछि भन्न बित्तिकै बाटो आउँछ र सुरु गर्छौँ नि हामी। सुरुवात गर्ने हो काम। सुरुवात गरेपछि मात्र घोडासुनमा बाटो नपुगेर ढकारी पुग्छ र घोडासुनमा हामीले बाटो ल्यायौँ, ढकारी त यहीँबाट खनेर अगाडि गइरहेको छ त।
हजुर।
त्यो ढङ्गले राजनीतिमा बुझ्ने होइन। केपी ओलीले गरेका कुरा केपी त हावा भयो होइन, त्यो त बोल उखान ठुकाने भयो। अनि किन पायो त बुढापाकाले त भत्ता? किन यो कमलजना बिजुली बल्यो त? किन यो लाइन तानिया छन् त? यो केपीको एजेन्डा होइन र?
आगामी निर्वाचनमा केपी ओलीले फेरि दुई तिहाईको मतसहित सिंहदरबारमा पस्ने उद्घोष गर्नुभएको छ, के यो सम्भव छ?
एकदम सम्भव छ। मैले भने नि त, जनता भनेको न्यायाधीश हो।
हजुर।
जनताले बुझेका छन्, पहिलाभन्दा सक्षम छन् होइन। नेपाली जनताले नेपालमा केही गर्नुपर्छ भने ठान्नु भएको छ। त्यो एजेन्डा केपीसँग छ नि। राष्ट्र र राष्ट्रियतालाई जोगाउने, राष्ट्रको स्वाभिमानको विषयमा बोल्ने, विदेशी शक्तिहरूको बिचमा नझुक्ने एउटा राष्ट्र नायक त केपी ओली हुन् नि, होइन र? कहिले झुक्नुभयो केपी ओली? भारतसँग झुक्नु भएन, अमेरिकासँग झुक्नु भएन। त्यही भएको कारणले पनि यो मुलुकलाई हामीले सम्पूर्ण रूपमा समृद्धतर्फ लिनको लागि पनि केपी ओलीलाई नेपाली जनताले विश्वास गर्नुभएको छ। नेपाली जनताकै विश्वासका कारणले नेकपा एमाले को अध्यक्ष, नेकपा एमाले पार्टी यो मुलुकमा पहिलो शक्ति हुन्छ। पहिलो शक्ति भएर हामी समृद्धिको यात्रामा अगाडि बढ्छौँ। हाम्रो पार्टी अध्यक्षले लिएको सपनालाई जलमार्गका कुरा, रेलमार्गका कुरा, अरू कुरामा हामी अगाडि बढ्छौँ। त्यो नेपाली जनताले अनुमोदन गर्नुहुन्छ, गर्छन्।
तपाईँहरूले अर्को आरोप पनि लाग्ने गरिरहेको छ, केपी ओलीलाई देवत्वकरण गरियो, उहाँहरूलाई धेरै नै चाहिँ पार्टीभित्र धेरै उहाँको बढाइ चढाइ गर्ने काम गरियो भन्ने खालको एउटा प्रतिपक्षीले अहिले सरकारमा जो गएको पाँच दलीय गठबन्धन छ त्यसले आरोप लाउने गरिरहेको छ। र अब पाँच दलीय गठबन्धनको सामुमा एमालेलाई चाहिँ अबको निर्वाचनमा केही धक्का लाग्छ कि?
के लाग्नु हुन्छ? पाँच दलले भनेको त्यो अपवित्र गठबन्धन हो, त्यो देश विरोधी गठबन्धन हो, जनता विरोधी गठबन्धन हो। अब तपाईँ मान्नुहोस्, एमालेलाई कमजोर भयो भन्ने आरोप छ बाहिर।
पार्टी फुटको कुरा
नेकपा एमाले कमजोर भएपछि पाँच मिल्नुपर्छ र नेकपा एमालेसँग सिङ्गल सिङ्गल उठ्नु त कसैको तागत पुगेन नि त। त्यो कारण भनेको गठबन्धन हो। त्यो गठबन्धनलाई नेपाली जनताले मान्दैन नि।
अब त्यो गठबन्धन कस्तो छ भने एमाले राम्रो काम गर्यो त्यसका विरुद्धमा लागौँ भन्ने त हो। त्यस कारण त्यो 5 दलीय भन्दा त 20 दलीय गठबन्धनमा आए पनि एमालेलाई हलाउँदैन। एमाले जनताको बिचमा प्यारो छ नि, एमाले आम मतदाताको बिचमा प्यारो छ, त्यो पार्टीलाई हलाउँदैन, कसैले हलाउन सक्दैन,
एमालेबाट भर्खरै छुट्टिएर गएको एउटा समूह एकीकृत समाजवादी पार्टी बनिएको छ होइन, त्यसले गर्दा पनि केही धक्का पर्छ कि?
केही फरक पर्दैन। नेकपा एमालेको चाहिँ मुद्दामा, एमालेको एजेन्डामा तिनीहरू पनि एउटा रिसिभको कारणले एउटा चुइटिया हुन्, फुटिया होइन, व्यक्तिले पार्टी छाडे हो। नेकपा एमाले पार्टीलाई 8% कार्यकर्ताहरूले यो मुलुकमा पार्टी छोडे होला, व्यक्तिगत स्वार्थका कारणले, सिद्धान्त छैन, सिद्धान्त विहीन छ, रिसको आगोमा छोडे होला। तर माओवादी केन्द्रबाट एउटा विचारधारा राख्ने समूह हामीसँग छ। माओवादी केन्द्रबाट हामीसँग 9% कार्यकर्ता आएको छ। अनि 9% कार्यकर्ताले गर्दा अब केहीले छोडे, बढी कार्यकर्ताहरू पार्टीमा आए, राष्ट्रभक्तहरू आए, देशभक्तहरू आउनुभयो, देश बनाउनेहरू आउनुभयो, एमालेको विचारलाई आत्मसात गर्नुभयो, एमालेलाई समाप्त पार्ने जनताका विरोधीहरूले त पार्टी छोडे, छोड्छन् नि त, अघि पनि छोड्छन् भने त्यो माधव नेपालको पनि त्यही हो एजेन्डा, केही छैन त्यो एजेन्डा। माधव नेपालको मैले सबभन्दा विश्वास पात्र मै थिएँ नि त हिजोको दिनमा पार्टीको अन्तर्लाइनमा। तपाईँहरू चाहिँ पार्टीमा घात नगर्नुहोस्, अन्तर्घात नगर्नुहोस्, पार्टी बनाउनु बलियो बनाउने अभियानमा लाग्नुहोस् भन्ने कुरामा लागेका मान्छे म हुँ। अहिले आफ्ना घर फुटाल्ने, आफ्ना घर भत्काउने, पार्टीलाई कमजोर पार्ने, एमालेका सरकार ढलाउने काम त माधव नेपालले राम्रो गर्नु भएन। त्यो कुरामा त आम कार्यकर्ताले चित्त बुझ्दैन नि त। त्यस कारणले त्यो कुरामा चोइटेर गएवालाको केही फरक पर्नेवाला छैन। त्योभन्दा बढी कार्यकर्ताहरू, आम जनताहरू नेकपा एमालेमा प्रवेशको लहर त देशभरि आइराखेका छन्, केही फरक पर्नेवाला छैन।
हामी यो कुराकानीको करिब करिब अन्तिमतर्फ आएका छौँ। विशेष त यो बहसमा अहिलेको राजनीतिक कार्यदिशा र यहाँको आगामी कार्ययोजनाका विषयमा पनि विशेष कुराकानी भएको छ। अब गत स्थानीय निर्वाचनमा ढकारी गाउँपालिकामा नेपाली काङ्ग्रेसले जित्यो होइन, र अब आउँदो निर्वाचनमा नेकपा एमाले जित्ने आधारहरू के के छन् र कस्तो साङ्गठनिक अवस्था?
नेकपा एमाले स्थानीय निर्वाचनमा पराजय भोग्यो, माथिल्लो निर्वाचनमा विजेता भयो। हामीले त्यहाँको बाटाको कुरा गऱ्यौँ, त्यहाँको हस्पिटलको कुरा गऱ्यौँ, विकासको कुरा गऱ्यौँ, विद्यालयको कुरा गऱ्यौँ। ढकारीको समृद्धिका लागि नेकपा एमाले मात्रै नै एउटा पार्टी हो भन्ने मैले बुझेको छु। हिजो एउटा सरकार चलाउँदाखेरि उनीहरू मास्टर मात्रै राखे भन्छन्, शिक्षक मात्रै राखे भन्छन्, शिक्षामा परिवर्तन छैन, बाटाघाटोमा परिवर्तन छैन, अनि एउटा खास एजेन्डा केही छैन। हामीले जनताको बिचमा काम गरेका छौँ नि, निस्वार्थ भावनाका साथ काम गर्ने पार्टी भने हामी हो। ढकारीको सन्दर्भमा चाहे त्यो बिजुलीका कुरा उठाएर हेर्नुहोस्, कुरा सुन्नुहोस्, बाटाका कुरामा करोडौँ हालियो, खानेपानीको क्षेत्रमा करोडौँ हालियो भने विद्यालयमा भवन हालियो, त्यो नेकपा एमालेको एजेन्डा थियो। त्यस कारणले पनि ढकारीमा एमाले जित्छ। अब ढकारीको एउटै एजेन्डा नेपाली काङ्ग्रेसहरूको के छ भने शिक्षक राखियो, माने मैले शिक्षक राख्नु पऱ्यो, रोजगार त पाए, त्यहाँबाट विद्यार्थीले उपलब्धि के पायो त? शिक्षक 100 जना 200 जना राख्ने एउटा पार्टी परिवेशको नाममा, अनि शिक्षामा गुणस्तर नहुने, गुणस्तरता छैन। धनबाबुलाई सोध्नुहोस् तपाईँ गाउँपालिका अध्यक्षपछि राम्रो काम के गर्नुभयो भने सोध्नु, मलाई सोध्नुभयो नि कति पैसा हालिदियो। मेरो पहल हो, नेकपा एमालेको पहल हो, ढकारीको विकास गर्ने पहल हाम्रो हो भने त्यो जायजाति गर्ने सारा चिज गरेर राजनीति अगाडि बढ्दैन। त्यो जनताले बुझ्नुपर्छ, बुझाउनुपर्छ।
उहाँहरूको 5 वर्ष कार्यकालको अन्तिम अन्तिममा छ, एउटा प्रतिपक्षको मूल्याङ्कनमा ढकारी गाउँपालिकाको अहिलेको स्थानीय सरकारले के कस्ता काम गर्यो, कस्तो छ मूल्याङ्कन यहाँको?
केही छैन। ढकारी सरकार त के हो भने त्यो सामन्तको सरकार हो। जनताले अहिले चाहिँ सबै अधिकारहरू गाउँमा दिएका छ। लोकतन्त्र भने त्यही हो। अब अहिले लोकतन्त्रको चाहिँ परिभाषै छैन। त्यो कतिपय साथीहरू त्यो गाउँपालिकामा छिर्दाखेरि कहाँ आयो भन्ने ठान्दैन त, त्यो ढङ्गले यो सरकार चलेको छ। मेरो पालिका हो भन्ने ठानेकै छैन, होइन? अनि हामी भने त राजनीतिक कर्मी हो। भोलिको दिनमा टोपसालाई मत नदिने मान्छेको सम्मान गर्नु पर्दैन। मान्नुहोस्, हिजोको त्यो अधिवेशनमा थोरै बदले म पराजित भएँ, तर मलाई मत नहाल्ने साथीहरू पनि त मेरा दाजुभाइ हुन्, कमरेडहरू हुन्।
निर्वाचनमा एउटा एजेन्डा लिएर जाउँला, त्यो पराजित भयो एउटा शक्ति, एउटाले जित्यो, जितिहाले अखाले मत हाले भन्दा बित्तिकै त्यसलाई पेल्ने, त्यसलाई अप्ठ्यारो गर्ने, त्यसलाई समस्यामा ल्याउने, त्यो चाहिँ लोकतन्त्र हुन्छ र? त्यसको भण्डाफोरका निमित्त चाहिँ हामी अगाडि बढ्छौँ। अब हामीले सरकार बनाउनु त्यसरी हामी भने जनताका मालिक हुनु, जनता मालिक, हामी नौकर हुन सिक्नुपर्छ भन्ने कुरामा हामीले अगाडि बढ्नु पर्यो।
हस् टोपजी, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
जाँदा जाँदा अब मेरो भनेको अब तपाईँहरूको चाहिँ मिडियालाई पनि मेरो हार्दिक धन्यवाद छ। तपाईँहरूले मेरो विचारलाई आम जनताको बिचमा, आम नेपाली जनताको बिचमा राख्ने मौका दिनुभयो, यस मानेमा पनि मलाई धन्यवाद छ। अब हामी मूलभूत कुरा के हो भने हामी राजनीति गर्ने मान्छेहरूले समाज बनाउने, विकटलाई हेर्ने, दुर्गमलाई हेर्ने, विकास निर्माणमा अगाडि बढ्ने, पछाडि परेको वर्गलाई अगाडि समेट्ने, यसतर्फ नेपालका सबै राजनीतिक दलहरू, नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र, अरू राप्रपाहरूले पनि समाज निर्माण गर्ने महान अभियानमा जानु पर्यो। कसरी हामीले हाम्रो गाउँठाउँको विकास गर्न सकिन्छ त्यो उद्देश्यका साथ अगाडि बढ्नु पर्यो, त्यो एजेन्डामा लाग्नु पर्यो। दलीय कुरामा पार्टीको व्हिप भन्दा पनि विकासका लागि व्यक्तिगत रूपमा फाइदाको रूपमा अगाडि बढ्यो भनेपछि त्यही नै हुन्छ, त्यही विकासका साथ हामीले अगाडि बढ्नुपर्छ भन्ने कुरा मेरो भनाइ यहीँ राख्दछु है। धन्यवाद छ,
नेकपा एमालेको जिल्ला कमिटी सदस्यमा आउनु भएको छ, यहाँलाई धेरै धेरै बधाई दिन चाहन्छु हाम्रो तर्फबाट र महत्त्वपूर्ण समय र संवाद प्रस्तुत गरिदिनु भएकोमा यहाँलाई पुनः पनि धन्यवाद दिँदै म तपाईँबाट छुट्टेँ।
धन्यवाद छ।
हस् आदरणीय दर्शक महानुभावहरू, हामीले आज हामी यति बेला समसामयिक विषयवस्तुमा कुराकानी केन्द्रित राखेर टोपबहादुर शाहीसँग अन्तर्वार्ता गर्दै थियौँ र यो अन्तर्वार्ता हामीले यहीँ सकेका छौँ।
हार्दिक।
यो अन्तर्वार्तालाई धेरैभन्दा धेरै दर्शक महानुभावमा सेयर गरिदिनु होला र हाम्रो यो प्रस्तुतिलाई मन पराएर तपाईँले सेयर गरिदिनु भयो भने उहाँका विचारहरू धेरै दर्शक आम जनता समक्ष सम्प्रेषण गर्न सहज हुनेछ भन्ने अपेक्षासहित म कार्यक्रम प्रस्तोता हिक्मत नेपाली पनि आज्ञा चाहन्छु। हवस् त, नमस्कार।